Morning, sir.
Good morning, sir.
Good morning, sir.
Morning, morning सबैजनालाई। हाम्रो अझै दुई तिनजना बाँकी हुनुहुन्छ जस्तो छ, तैपनि सुरु गर्दै गरौँ होइन। म अलिकति थोरै अगाडिको क्लासको कुरा गरौँ। जस्तो अघिल्लो क्लासमा मैले तपाईँहरूलाई ब्रिज स्ट्रक्चर, त्यसको कम्पोनेन्ट, त्यसको फङ्सन, अनि अहिले ब्रिज कन्स्ट्रक्सन प्र्याक्टिसमा भएको ब्रिजेसहरूको टाइप्स र ब्रिज टाइप सेलेक्सन्स कसरी गरिन्छ त्यो चिज बताएँ होइन। र सँगसँगै हामी के हेर्दै थियौँ भन्दाखेरि केही जनरल डिजाइन रिक्वायरमेन्टको कुराहरू हेर्दै थियौँ। ब्रिजमा चाहिँ स्ट्रक्चरल डिजाइन मात्रै नभएर geometrical design, geotechnical design, hydraulic डिजाइनहरू पनि हामीले गर्नुपर्ने हुन्छ र त्यसको लागि केही स्टडीहरू होइन, स्ट्रक्चरल डिजाइनभन्दा अगाडिपट्टि हामीले केही स्टडीहरू गर्नुपर्ने हुन्छ र केही डिजाइनहरू गर्नुपर्ने हुन्छ। त्यो विषयमा पनि कुराकानी गरेका थिएँ मैले। जस्तो अब जियोटेक्निकल स्टडी किन गरिन्छ, के को लागि गरिन्छ, कस्तो डाटाहरू एक्वायर गरिन्छ, त्यस्तै ट्रान्सपोर्टेसन स्टडी, हाइड्रोलोजिकल स्टडीको कुरा पनि गरेँ होइन। त्यसमा हामीले एक्वायर गर्ने डाटा र त्यो के को लागि गरिन्छ भन्ने खालको कुरो मैले तपाईँहरूलाई बताएँ। अब आजको क्लासमा हामी त्यसैलाई कन्टिन्यू गर्छौँ होइन। म अब स्लाइड्स तपाईँहरूसँग सेयर गर्छु। यहाँ रेकर्ड गर्ने भनेको मेरो उसमा रेकर्डको अप्सन चाहिँ आइरहेको छैन। ए हो, मेरो उसमा रहेन रहेछ क्या हो। म ल ठिक छ, किन भन्दा मेरोमा यहाँ म खोजिराखेको कि भेटिराखेको छैन। ठिकै छ, ठिकै छ, तपाईँले गरौँ अथवा अरू कुनै साथी जसकोमा अलिकति हार्ड मेमोरी स्पेसहरू छ राखेर हुन्छ। म सुरु गर्छु त्यसमा। यो चिज अस्ति हामीले हेरिसकेका छौँ, म त्यसमा गइनँ। र अस्ति सँगसँगै मैले यो हाइड्रोलोजिकल प्यारामिटर्सहरू हाइड्रोलिक डिजाइन गर्न अगाडि हामीले हाइड्रोलोजिकल स्टडीमा फाइन्ड आउट गर्छौँ होइन। त्यसमा अब अहिलेको च्यालेन्ज के छ, हाम्रो स्ट्रेन्थ र विकनेसेसको कुरा गरेका थिएँ नेपालको कन्टेक्स्टको केसमा होइन, डिजाइन डिस्चार्जको कुरा गरेका थियौँ। अनि design flood level, highest flood लेभलको विषयमा कुराकानी गरेका थियौँ। अनि लिनियर वाटरवेको विषयमा मैले कुराकानी गरेका थिएँ। अनि त्यस पछाडि स्कर्ट डेप्थ कसरी फाइन्ड आउट गरिन्छ, एभरेज भ्यालु र म्याक्सिमम् डेप्थ अफ स्कर्ट कसरी क्यालकुलेट गरिन्छ, यति चिज हामीले अस्ति हेरेका थियौँ होइन। अब यो जनरल डिजाइन रिक्वायरमेन्टमा अलिकति तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने, जस्तो अब ब्रिजको कुरा गर्दा ब्रिजको विथ जियोमेट्रिकल डिजाइनमा हामीलाई आवश्यक पर्छ र त्यसको लागि केही कोडल प्रोभिजन्सहरू तपाईँहरूले IRC 5मा गएर हेर्नुभयो भने त्यहाँ त्यो चिज दिएको छ मिनिमम भ्यालुहरू, र IRC 6मा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ लेनलाई डिफाइन गरेको छ, कति विथसम्म कति लेन लिने भन्ने खालको कुरोहरू। त्यसैको आधारमा हामीले ब्रिजको विथ चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ। र यसमा अब तपाईँहरूले
सर एकजना छिर्न खोज्दैछ अरे, उसलाई एडमिट गरिदिनु।
ए ल, खै त ऊ आइराखेको छैन। ए ओके, यो स्लाइड देखिँदैछ नि है?
छ सर।
Yes sir,
ठिकै छ। म यहाँ आइआरसी 5 को कोडल प्रोभिजन्स है, ब्रिज विथ डिटरमाइन गर्ने विषयमा बताउँदै थिएँ होइन। अब कोडमा के छ भने मिनिमम क्यारिज वे ब्रिजको लागि 4.25 मिटर हुनुपर्छ। भन्नुको अर्थ ब्रिजको विथको कुरा गर्ने हो भने ब्रिजको विथ चाहिँ 4.25 मिटरभन्दा बढी हुन्छ, किन भन्दा carriage way plus safety curb अथवा फुटपाथ हामीले जोड्नुपर्ने हुन्छ होइन। यो चाहिँ क्यारिज वेको मिनिमम विथ सिङ्गल लेन ब्रिजको लागि। र अब फुटवेको कुरा गर्दाखेरि यदि पेडेस्ट्रियन ट्राफिक छ, फुटवे राख्नुपर्ने छ भने minimum width of footway चाहिँ 1.5 मिटर हुनुपर्छ भन्ने छ। त्यो एउटा चिज याद गर्नु पर्यो होइन। यसले तपाईँलाई के दिन्छ भन्दाखेरि अनि प्लस सेफ्टी कर्भ, अब जहाँ फुटवेको विथ अथवा फुटवे हामीले प्रोभाइड गर्नु पर्दैन त्यस्तो खाले केसेसमा डेफिनेटली सेफ्टी कर्भ हामीले राख्नुपर्ने हुन्छ र सेफ्टी कर्भको मिनिमम विथ चाहिँ 750 मिलिमिटर हुनुपर्छ भन्ने छ। यदि 750 मिलिमिटरभन्दा कम्ती छ भने त्यसलाई चाहिँ हामी सिम्पल कर्भ मात्रै भन्छौँ र पछिल्लो समयमा चाहिँ कम्तीमा 750 मिलिमिटरको सेफ्टी कर्भ हुनुपर्छ भन्ने छ। कर्भ मात्रै नराखिकन सेफ्टी कर्भ हुनुपर्छ भन्ने खालको कुराहरू छ। अब यसैको आधारमा हामी के गर्न सक्छौँ भन्दाखेरि ब्रिजको विथ, मिनिमम विथ चाहिँ डिसाइड गर्न सक्छौँ। अब टोटल विथ, एक्चुअल विथ भनेको उसको नम्बर अफ लेनमा डिपेन्ड गर्छ र अब लेनलाई आइआरसी 6 ले कसरी डिफाइन गर्छ भन्दाखेरि उसको क्यारिज वे कति छ, जस्तो अब 4.25 देखि 5.3 को रेन्जमा छ, that is single lane. अब 5.3 अथवा त्योभन्दा बढी छ र 9.6 भन्दा कम्ती छ, टु लेन ब्रिज होइन। त्यस्तै गरिकन तपाईँहरूले हेर्नुभयो भने उसले नम्बर अफ लेनलाई डिफाइन गर्छ यो टोटल क्यारिज वेको आधारमा। अब यहाँ मैले जम्मा चारवटाको लागि मात्रै दिएको छु, तपाईँले हेर्नुभयो भने योभन्दा बढी नम्बर अफ लेनको लागि कति क्यारिज वे हुनुपर्छ अथवा कति क्यारिज वे हुँदाखेरि कति नम्बर अफ लेन हुन्छ भन्ने खालको कुरो उसले डिफाइन गरेको छ। अनि त्यस पछाडि अस्ति हामीले अलिकति भर्टिकल क्लियरेन्सको कुरा गरेका थियौँ। भर्टिकल क्लियरेन्स भनेको चाहिँ एबभ the bridge हुनसक्छ एउटा भर्टिकल क्लियरेन्स, अर्को चाहिँ above the highest flood level, तपाईँको फ्लड लेभलबाट विथ एफ्लक्स सहित lowest point of bridge super स्ट्रक्चरसम्मको जुन डिस्टेन्स हुन्छ नि, भर्टिकल डिस्टेन्स, त्यसैलाई हामी के भन्छौँ, भर्टिकल क्लियरेन्स भनेर भन्छौँ। र यो चाहिँ हामीले डिस्चार्जको आधारमा अथवा अरू क्राइटेरिया पनि हुनसक्छ, त्यसको आधारमा कम्तीमा स्पेसिफाई गरेको क्लियरेन्स प्रोभाइड गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँहरूले हेर्नुभयो भने आइआरसी 5 ले डिस्चार्जको आधारमा केही क्लियरेन्सहरू दिएको छ। भर्टिकल क्लियरेन्स जस्तो अब डिस्चार्ज कति हुँदाखेरि, रिभर अथवा स्ट्रिमको डिस्चार्ज हुँदाखेरि कति भर्टिकल क्लियरेन्स लिने। अब यो भनेको चाहिँ मैले यहाँ अघि बताएँ, एचएफएल विथ एफ्लक्सदेखि lowest point of bridge super स्ट्रक्चरसम्मको distance हो। र अब यो आइआरसीले स्पेसिफाई गरेको भर्टिकल क्लियरेन्स हेर्नुभयो भने त्यो भर्टिकल क्लियरेन्स चाहिँ अलिकति स्टेडी किसिमको रिभर अथवा स्ट्रिमको लागि हो। अब हाम्रो जस्तो कन्टेक्स्टमा हेर्नुहुन्छ भने हाम्रो चाहिँ अलिकति भायोलेन्ट छ रिभरहरू, किन भन्दा माउन्टेन हिल्स हुँदै अनि त्यो तराईमा आउने आइपुग्ने हो, अनि त्यसो गर्दाखेरि अलिकति भायोलेन्ट हुन्छ र सँगसँगै डेब्रिस फ्लोको केसेसहरू बढी हुन्छ। त्यसैले यसको लागि चाहिँ अब आइआरसी 5 सँगसँगै हामीले हाम्रो ब्रिज कोड होइन, यो डिओआरले तयार गरेको ब्रिज कोड छ, तपाईँहरूले डिओआरको वेबसाइटमा गएर हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। उसले स्पेसिफाई गरेको भ्यालु पनि कन्सिडर गर्नुपर्ने हुन्छ। उसले चाहिँ के भन्छ भन्दाखेरि बियरिङको लेभल र हाइएस्ट फ्लड विथ एफ्लक्स बिचको डिस्टेन्स चाहिँ कम्तीमा पनि 1 मिटर हुनुपर्छ भनेर भन्छ है। त्यसैले एउटा त यो डिस्चार्जको हिसाबबाट भर्टिकल क्लियरेन्स हेर्नु पर्यो, अर्को भनेको चाहिँ अब हाम्रो कन्टेक्स्टको लागि हाम्रो कोडहरूले स्पेसिफाई गरेको भ्यालु पनि हेर्नु पर्यो होइन। त्यस आधारमा हामी के गर्छौँ, भर्टिकल क्लियरेन्स चाहिँ एक्ज्याक्टली यति भनेर डिसाइड गर्छौँ। यो चाहिँ मैले तपाईँहरूलाई रोड मास के अरे हाइएस्ट फ्लड लेभल मासतिरपट्टिको भर्टिकल क्लियरेन्सको कुरा गरेँ होइन। अब अर्को भर्टिकल क्लियरेन्स भनेको चाहिँ ब्रिज को जुन रोड सर्फेस हुन्छ, रोड सर्फेसभन्दा माथिपट्टिको क्लियरेन्स, रोड सर्फेसभन्दा माथिपट्टिको क्लियरेन्स भन्दाखेरि एकछिन है, म एडमिट गरिहालौँ। त्यो पनि IRC 5मा स्पेसिफाई गरेको छ होइन। यसमा के छ भन्दाखेरि भर्टिकल क्लियरेन्स चाहिँ कम्तीमा 5 मिटर हुनुपर्छ भन्ने छ, चाहे त्यो सिङ्गल लेन होस् अथवा डबल लेन होस्, 5 मिटर कम्तीमा हुनु पर्यो। अब यसमा पनि हाम्रो स्ट्यान्डर्ड मा अलिकति फरक छ, यो भ्यालु चाहिँ 4.75 मिटर भए पुग्छ भन्ने छ, तर अब आइआरसीले चाहिँ त्योभन्दा अलिकति बढी डिमान्ड गर्छ है। अब हामी 5 मिटरमा जान सक्छौँ, तर अब हाम्रो सडकहरूमा तपाईँहरूले हेर्नुभयो भने जस्तो अब मैती देवीबाट ए सरी माइती घरबाट सूर्य विनायकसम्म त्यहाँ बिबिचमा तपाईँहरूले पेडेस्ट्रियन ब्रिजेसहरू देख्नुहुन्छ, त्यहाँ राखेको भनेको चाहिँ 4.75 मिटर हो। त्यो चाहिँ हाम्रो ब्रिज स्ट्यान्डर्ड अनुसार प्रोभाइड गरेको छ है। तर यता तपाईँहरूले चाइनिजहरूले कन्स्ट्रक्ट गरेको साइड हेर्नुभयो भने उनीहरूले चाहिँ more than 5 meter, 5 meter maintain गरेको छ क्या, अथवा त्योभन्दा अझ बढी नै तपाईँहरूले पाउनुहुन्छ। त्यसैले फरक छ। हामीले अब हाम्रो स्ट्यान्डर्ड अनुसार गर्ने हो भने अलिकति कम्ती, त्यो भनेको फेरि पनि रोड सर्फेसबाट ब्रिजको माथिपट्टिको पार्ट बिचको clear distance, that is vertical clearance above the road surface होइन। यो चिज पनि हामीले हेर्नुपर्ने हुन्छ। अब प्राय भर्टिकल क्लियरेन्स अब्स्ट्रक्ट हुने केसेस भनेको मैले अस्ति पनि भनेको थिएँ, जस्तो आर्च ब्रिजको केसमा, थ्रो आर्चको केसमा हुनसक्छ, तपाईँले फ्रेमहरू प्रोभाइड गरिराख्नु भएको छ भने त्यो केसमा हुनसक्छ, ट्रस ब्रिज, थ्रो ट्रस ब्रिजहरू प्रोभाइड गरिराख्नु भएको छ भने त्यसमा हुनसक्छ। अब त्यस्तो खाले केसेसमा चाहिँ भर्टिकल क्लियरेन्स मेन्टेन हुने हिसाबबाट हामीले के गर्छौँ, ब्रिजको जोमेट्रिकल डिजाइन गर्छौँ होइन, त्यसरी गरिन्छ। अब अर्को चाहिँ जनरल डिजाइन रिक्वायरमेन्टमा अलिकति रेलिङ र कर्भको विषयमा पनि केही कोडल प्रोभिजन्सहरू छ होइन। जहिले पनि भेहिकलको पाथ अथवा क्यारिजवे र फुटवे अथवा सेफ्टी कर्भ चाहिँ छुट्टिएको हुनुपर्छ भन्ने छ र त्यो छुट्याउने काम केले गर्छ भन्दाखेरि कर्भले गर्छ। र अब हामीले के गर्छौँ भन्दाखेरि सेफ्टी कर्भ अथवा फुटपाथलाई चाहिँ अलिकति इलिभेट गरेर राख्छौँ छुट्याउनको लागि, अथवा तपाईँले त्यहाँनिर के गर्न सक्नुहुन्छ, आइसोलेटिङ ब्लक्सहरू राख्न सक्नुहुन्छ जसको हाइट भनेको कम्तीमा 225 मिलिमिटर हुनु पर्यो, इलिभेट गर्दाखेरि पनि 225 मिलिमिटर हुनु पर्यो। र यो कर्भको कुरा गर्दा मिनिमम विथ चाहिँ 225 मिलिमिटर हुनु पर्यो। अब सेफ्टी कर्भको कुरा गर्छौँ भने मैले अघि भने 750 मिलिमिटर चाहिँ हुनुपर्छ भन्ने खालको कुरा गरेँ होइन। र अर्को चाहिँ रेलिङ अथवा प्यारापेट जुन हामी प्रोभाइड गर्छौँ ब्रिजको साइडमा, त्यो चाहिँ 1.1 meter minus half the width of rail। अब धेरै किसिमको तपाईँको रेलिङ्स अथवा प्यारापेट प्रोभाइड गर्न सकिन्छ, उनीहरूको विथहरू फरक हुनसक्छ। त्यसैले कोडल प्रोभिजन्स के छ भन्दाखेरि हाइट राख्दाखेरि विथलाई पनि कन्सिडर गर्ने र 1.1 minus half the width of rail। अब विथ धेरै छ भने अलिकति कम्ती हाइट भए पुग्छ, विथ सानो छ भने हाइट बढी हुनुपर्छ भन्ने खालको कुरो छ। अब नेपालको ब्रिज स्ट्यान्डर्डमा गएर हेर्नुभयो भने यही चिज चाहिँ कम्तीमा 1 मिटर हुनुपर्छ भन्ने छ। त्यो भनेको सेफ्टी कर्भ अथवा फुटवे माथिपट्टि होइन। यो चाहिँ हाम्रो रेलिङसँग रिलेटेड कोडल प्रोभिजन्सको कुरा गरेँ है। यो सबै हाम्रो के हो भन्दाखेरि जनरल डिजाइन रिक्वायरमेन्ट होइन, ब्रिज डिजाइन गर्नुभन्दा अगाडि हामीले विचार गर्नुपर्ने, हामीले कन्सिडर गर्नुपर्ने र हामीले डिजाइन गर्नुपर्ने कुराहरू मैले तपाईँहरूलाई बताएँ होइन। अब म यो जनरल डिजाइन रिक्वायरमेन्ट पछि ब्रिज लोडिङ सुरु गर्छु है। यो हाम्रो नेक्स्ट अर्को च्याप्टर हो। यो पार्ट भनेको चाहिँ अब यसलाई तपाईँहरूले कसरी बुझ्दाखेरि हुन्छ भने यसलाई चाहिँ कसरी बुझ्दाखेरि हुन्छ भने अब हामी ब्रिज डेकको एनालाइसिसवाला पार्ट सुरु गर्दैछौँ भनेर बुझ्दाखेरि हुन्छ। किन भन्दा एनालाइसिस भनेको रेस्पोन्स क्यालकुलेट गर्ने हो र रेस्पोन्स क्यालकुलेट गर्ने भनेको लोड र स्ट्रक्चरल सेप साइजको आधारमा हो हामीले रेस्पोन्स फाइन्ड आउट गर्ने भनेको होइन। त्यसैले लोड इम्पोर्टेन्ट हुन्छ रेस्पोन्स क्यालकुलेसन्समा, त्यसैले यसलाई हामी एनालाइसिसकै पार्टको हिसाबबाट हेर्नुपर्ने हुन्छ। अब ब्रिज अलिकति छुट्टै किसिमको स्ट्रक्चर्स भएको हुनाले कतिपय लोडहरू फरक छ होइन। जुन हामी बिल्डिङ स्ट्रक्चर्सहरूमा हेर्छौँ त्योभन्दा थोरै लोड्सहरू चाहिँ तपाईँहरूले फरक पाउनुहुन्छ। मुख्य फरक भनेको चाहिँ ब्रिज स्ट्रक्चर्समा आउने लाइभ लोड हो। त्यसैले म अलिकति यो च्याप्टरमा डिटेलमा लाइभ लोड के हो, कसरी क्यालकुलेट गरिन्छ होइन, त्यसलाई प्रयोग कसरी गरिन्छ भन्ने खालको कुरा गर्छु र सँगसँगै बिल्डिङ स्ट्रक्चर्सभन्दा बाहेक हामीले डिल गर्नुपर्ने लोड हुन्छ जुन चाहिँ ब्रिज स्पेसिफिक हुन्छ, त्यो लोड के हो र त्यो लोडहरू क्यालकुलेसन्स कसरी गरिन्छ त्यो हामी डिटेलमा हेर्छौँ होइन। जस्तो सबभन्दा पहिले अब लोडिङ स्ट्यान्डर्ड है, आइआरसी, किन हाम्रो डिजाइनको क्लास भएको हुनाले हामीले कोड फलो गर्नुपर्ने हुन्छ र मैले अस्ति भने ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्सले तयार गरेको कोडदेखि बाहेक ब्रिज स्पेसिफिक कोड जुन चाहिँ इन्डियन रोड कङ्ग्रेसले तयार गरेको छ त्यसलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ र प्रयोग गर्छौँ। र लोडिङको लागि, ब्रिज लोडिङको लागि आइआरसी 6, यसको लेटेस्ट रिभिजन भनेको चाहिँ 2017 को रिभिजन हो। त्यही इन्फर्मेसन्स मैले यहाँनिर राखेको छु यो स्लाइड्सहरूमा। र उसले स्पेसिफाई गरेको लोड, ब्रिज डिजाइन गर्दा कन्सिडर गर्नुपर्ने लोडहरू होइन, जुन लोड एप्लिकेबल छ अथवा त्यो ब्रिजमा एक्जर्ट गरिराखेको हुन्छ त्यसको लिस्ट यहाँनिर दिएको छ है। जस्तो अब dead load, live load, dynamic load, longitudinal forces, wind load, centrifugal forces, horizontal forces due to water current, buoyancy, force exerted by earth pressure, load induced by temperature variations effect, load induced by creep shrinkage and other secondary effect, erections load, load induced by earthquake होइन। यहाँ तपाईँले हेर्नुभयो भने यति लोड चाहिँ लिस्ट गरेको छ है। तर अब सबै लोड सबै ब्रिजमा आउँछ भन्ने जरुरी छैन, जुन एप्लिकेबल हुन्छ त्यही एप्लिकेबल लोड चाहिँ हामी के गर्छौँ, ब्रिजको रेस्पोन्सेस फाइन्ड आउट गर्दाखेरि त्यहाँनिर कन्सिडर गर्छौँ होइन। अब म डेड लोडको विषयमा खासै कुराकानी गर्दिनँ, किनभने डेड लोड तपाईँहरूले अरू स्ट्रक्चर्समा जसरी बुझ्नुभएको छ यहाँ पनि त्यसरी नै बुझ्ने हो र क्यालकुलेट गर्ने तरिका पनि त्यही हो। म यहाँ लाइभ लोडबाट सुरु गर्छु। IRC bridge live load. अब ब्रिजको कन्ट्री वाइज तपाईँले स्ट्यान्डर्ड हेर्नुभयो भने, कोड अफ प्र्याक्टिस हेर्नुभयो भने फरक छ है। लोडिङ स्ट्यान्डर्डहरू इन्टायरली डिफ्रेन्ट है। अब तपाईँले ब्रिटिस स्ट्यान्डर्ड हेर्नुभयो भने एउटा छ, युरोपियन स्ट्यान्डर्ड हेर्नुभयो भने अर्को छ, अमेरिकन स्ट्यान्डर्ड हेर्नुभयो भने अर्को छ, अस्ट्रेलियन स्ट्यान्डर्ड हेर्नुभयो भने अर्को छ है। उनीहरूको आफ्नो स्ट्यान्डर्ड अनुसार उनीहरूले के गर्छन् भन्दाखेरि लाइभ लोड कन्सिडर गर्छन्। अब हाम्रो कन्टेक्स्टमा हामीले ब्रिज डिजाइन गर्दाखेरि आइआरसी ब्रिज लाइभ लोड हामीले हेर्ने हो। त्यसैले यहाँ म जति पनि अब लाइभ लोडको कुराकानी गर्छु यो चाहिँ इन्डियन रोड कङ्ग्रेसले तयार गरेको लाइभ लोड हो। र त्यस हिसाबले हामीले हेऱ्यौँ भने ब्रिजमा आउने लाइभ लोडलाई दुईटा ग्रुपमा राखेर हेर्न सकिन्छ, एउटा पेडेस्ट्रियन लोड र अर्को चाहिँ भेहिकुलर लोड। अब पेडेस्ट्रियन लोड भनेको पेडेस्ट्रियन ट्राफिकबाट इन्ड्युस हुने भए अथवा पेडेस्ट्रियन ट्राफिकको लोड, त्यसलाई त्यसरी बुझौँ। भेहिकुलर लोड भनेको चाहिँ भेहिकुलर ट्राफिकको लोड। अब भेहिकुलर ट्राफिकको लोड अथवा भेहिकुलर लोडको कुरा गर्दाखेरि जहिले पनि दुईटा लोड हामीले कन्सिडर गर्नुपर्ने हुन्छ है। उनीहरूलाई सबै केसमा दुइटै लोड कन्सिडर गर्नुपर्छ भन्ने छैन, म पछि बताउँछु डिटेलमा। दुई किसिमको भेहिकुलर लोड हुनसक्छ, त्यसलाई यसरी बुझौँ। एउटालाई हामी नर्मल लोड भन्छौँ, अर्कोलाई एबनर्मल लोड भनिन्छ होइन। नर्मल लोड भनेको चाहिँ नर्मल भेहिकुलर ट्राफिकलाई रिप्रेजेन्ट गर्ने लोड हो, जुन डे टु डे हामीले देख्छौँ नि सडकमा। नर्मल ट्राफिक लोड भनेको कस्तो हुन्छ? त्यहाँ लाइट कार पनि हुनसक्छ, ट्याक्सी के अरे रिक्साजहरू हुनसक्छ, टेम्पोहरू हुनसक्छ होइन, तपाईँको बसेसहरू हुनसक्छ, ट्रक्सहरू हुनसक्छ। जुन डे टु डे लाइफमा हामीले सधैँ डिल गर्ने, हामीले देख्ने ट्राफिकको लोड होइन, त्यसलाई चाहिँ नर्मल लोड भन्छौँ। नर्मल लोडले जहिले पनि नर्मल भेहिकुलर ट्राफिकलाई रिप्रेजेन्ट गर्छ होइन। र अर्को लोड भनेको चाहिँ भेहिकुलर लोडको कुरा गर्दा एबनर्मल लोड भनेर भन्छौँ। एबनर्मल लोड भनेको चाहिँ ओकेजनली, त्यो सधैँ आउने लोड होइन, यो चाहिँ कहिलेकाहीँ होइन। यसले चाहिँ इन्डस्ट्रियल र मिलिटरी भेहिकुलर ट्राफिकलाई चाहिँ रिप्रेजेन्ट गर्ने काम गर्छ एबनर्मल लोडले। अब इन्डस्ट्रियल अथवा मिलिटरी भेहिकुलर ट्राफिक भनेको तपाईँले एकदम ओकेजनली मात्रै डिल गर्नुपर्ने हुन्छ र त्यो चाहिँ म्याग्नेच्युडको हिसाबले हेर्ने हो भने नर्मल लोडको म्याग्नेच्युडभन्दा एकदम इन्टायरली डिफ्रेन्ट र हेभी हुन्छ होइन। यो चाहिँ हामीले दुईटा ग्रुपमा है भेहिकुलर लोडलाई यसरी नर्मल लोडको हिसाबबाट र एबनर्मल लोडको हिसाबबाट हेर्न सक्छौँ। अब आइआरसी 6मा तपाईँहरूले हेर्नुभयो भने नर्मल लोडलाई रिप्रेजेन्ट गर्नको लागि, फर्दर यसलाई प्रयोग गर्नको लागि दुई किसिमको लोड उसले प्रयोग गर्छ, क्लास ए लोड र क्लास बी लोड। प्राय पर्मानेन्ट ब्रिजेसहरूमा नर्मल ट्राफिकलाई रिप्रेजेन्ट गर्न हामी क्लास ए लोड प्रयोग गर्छौँ र अब टेम्पोररी टाइप अफ ब्रिजेसमा नर्मल ट्राफिकलाई रिप्रेजेन्ट गर्नको लागि क्लास बी लोड प्रयोग गर्छौँ। क्लास ए भन्दा क्लास बी लोडको म्याग्निच्युड चाहिँ कम्ती हुन्छ, कम्ती लिन्छ, किन भन्दा यो चाहिँ टेम्पोररी ब्रिजेसहरूको लागि हामी प्रयोग गर्छौँ। अब एबनर्मल लोडको लागि हामीले आइआरसी 6मा गएर हेऱ्यौँ भने दुई किसिमको लोड देखिन्छ, एउटा क्लास ए लोड र अर्को चाहिँ क्लास 70R load. यो दुइटै लोडले के गर्छ भन्दाखेरि एबनर्मल लोडलाई रिप्रेजेन्ट गर्छ होइन। अब क्लास ए लोड, एए लोड भनेको चाहिँ स्पेसिफाइड लोकेसन्सहरूमा एबनर्मल ट्राफिक रिप्रेजेन्ट गर्नको लागि प्रयोग गरिन्छ। अब इन्डियन कन्टेक्स्टमा तपाईँको लोकेसन्सहरू स्पेसिफाई गरेको छ होइन, अनि उनीहरूले त्यो स्पेसिफाई गरेको लोकेसन्समा चाहिँ एबनर्मल लोड कन्सिडर गर्नु पऱ्यो भने क्लास ए लोड लिन्छन्। अब स्पेसिफाई नगरेको लोकेसन्समा चाहिँ एबनर्मल लोडको लागि क्लास 70R load चाहिँ प्रयोग गर्छन् होइन। अब हामी आइआरसी कोड प्रयोग गर्दाखेरि अब हाम्रो कन्टेक्स्टको लागि त आइआरसीले स्पेसिफाई गरेको छैन लोकेसन्स, तर भर्बल किसिमको अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि जस्तो डोलिडारको अन्डरटेकिङको लोडहरू, लोकल रोडको ब्रिजको केसहरू हामी हेर्दैछौँ, अदर रोडको केसेसहरू हामी हेर्दैछौँ भने त्यहाँ एबनर्मल लोड रिप्रेजेन्ट गर्नु पर्यो भने क्लास ए प्रयोग गर्छौँ है। हाम्रो कन्टेक्स्टको कुरा मैले गरेको। अब जति पनि स्ट्राटेजिक रोड नेटवर्क छ होइन, नेसनल हाइवेहरू छ, स्टेट हाइवेहरू छ, अब त्यहाँ ब्रिजको कुरा हामीले गर्दैछौँ र एबनर्मल लोड हामीलाई कन्सिडर गर्नुपर्ने छ भने हामी क्लास 70R load प्रयोग गर्छौँ। अब यो लोडको लागि फर्दर हामीले आइआरसी 6 गएर हेऱ्यौँ भने यसरी दुईवटा ग्रुपमा है हेरिन्छ यो क्लास ए लोड। यसभित्र एउटा will load हुन्छ होइन, एबनर्मल ट्राफिकलाई रिप्रेजेन्ट गर्नको लागि, अर्को ट्र्याक लोड हुन्छ। अब यो दुइटै लोड चाहिँ हामीले यदि क्लास ए लोड कन्सिडर गरिँदैछ डिजाइनमा भने यो दुइटै लोड हामीले लिनुपर्ने हुन्छ अथवा क्यालकुलेसन्समा हामीले कन्सिडर गर्नुपर्ने हुन्छ डिजाइनमा होइन। एउटा will load, एउटा ट्र्याक लोड। विल्ड भनेको म अहिले देखाउँछु, न्युमेटिक टायर भएको भेहिकललाई हामी विल्ड भनेर भन्छौँ, जहाँ will देखिन्छ होइन भेहिकल मुभ गर्नको लागि। र यो भनेको चाहिँ चेन है, व्हिलको ठाउँमा, टायरको ठाउँमा चेन प्रयोग गरिन्छ। जस्तो ठुल्ठुलो हेभी मेसिनरीहरू, कन्स्ट्रक्सन मेसिनहरू तपाईँहरूले हेर्नुभयो भने चेनमा हुन्छ। ठुल्ठुलो ट्र्याक्टर हुनसक्छ होइन, डोजरहरू हुनसक्छ। त्यस पछाडि मिलिटरी भेहिकलको कुरा गर्ने हो भने ट्याङ्कहरू हुनसक्छ होइन, जहाँ चाहिँ चेन प्रयोग गरे हुन्छ त्यो चाहिँ हाम्रो ट्र्याक लोड भयो है। क्लास एएमा यसरी दुईवटा लोड हामीले फर्दर कन्सिडर गर्नुपर्ने हुन्छ। अब 70R लोडको केस हामी हेरिराखेका छौँ भने यहाँ पनि दुईटै ग्रुपमा हामी हेर्छौँ। यसले चाहिँ कसरी छुट्याउँछ भन्दाखेरि single, two and seven axles wheel load। हेर्नुहोस् त, will लोडै हो, तर will लोडमा पनि एउटा सिङ्गल एक्सल्सवाला हेर्छ, अनि डबल एक्सल्सवाला भेहिकल हेर्छ र अर्को चाहिँ सेभेन एक्सल्सवाला भेहिकल हेर्छ है। भनेपछि यिनीहरू विलमै हेर्नुभयो भने फर्दर तिनवटा हुन्छ हामीले कन्सिडर गर्नुपर्ने लोड र अर्को चाहिँ ट्र्याक लोड। ट्र्याक लोड भनेको अघि मैले भनिहालेँ, न्युमेटिक टायर नभइकन चेन होइन यदि प्रयोग गरिरहेको छ, that is track होइन। यसरी तपाईँहरूले हेर्नुभयो भने IRC 6मा भेहिकुलर लोडलाई डिफाइन गरेको छ। र तपाईँहरूले एउटा चिज के बुझ्नुहोस् भने जुन डिफाइन टाइप अफ भेहिकल छ अथवा ब्रिज लोडिङको लागि कन्सिडर गरेको भेहिकलहरू जुन क्लास ए, बी, ए, 70R भनेर देख्नुहुन्छ, यो रियल भेहिकुलर लोड होइन। यो सबै के हो भन्दाखेरि हाइपोथेटिकल भेहिकुलर लोड हो। हाइपोथेटिकल भनेको चाहिँ यदि हामीले होइन यहाँ जुन किसिमले इमेजिन गरेको छ क्लास ए लोड भन्दाखेरि यस्तो हुन्छ भनेर, यदि त्यो चिज हामीले कोडल प्रोभिजन्स, कोडल रुल्स अनुसार प्रयोग गऱ्यौँ भने हामी के एज्युम गर्छौँ भन्दा त्यो लोडले नर्मल ट्राफिकलाई रिप्रेजेन्ट गर्न सक्छ अथवा गर्छ भनेर हामी एज्युम गर्छौँ। त्यस्तै अब क्लास ए अथवा 70R र त्यसको रुल्स फलो गरेर हामी भेहिकल कन्सिडर गर्दैछौँ भने त्यसले के गर्छ भन्दाखेरि एबनर्मल ट्राफिकलाई चाहिँ रिप्रेजेन्ट गर्छ। हाम्रो एजम्सन्स त्यो हुन्छ होइन, त्यसले चाहिँ एबनर्मल लोडलाई रिप्रेजेन्ट गरिराखेको छ भन्ने हुन्छ। त्यसैले यो जुन लोडहरू छ यो सबै हाइपोथेटिकल लोड हो। अब हाइपोथेटिकल लोड भएको हुनाले त्यसको प्रयोग भनेको चाहिँ कोडल नियम अनुसार गर्नुपर्ने हुन्छ। कोडल नियमभन्दा बाहिर हामी जान मिल्दैन। त्यसैले यो लाइभ लोडको कुरा गर्दाखेरि कोडल प्रोभिजन्स के छ, कोडल रुल्स के छ, त्यसलाई कसरी एप्लाई गर्ने होइन, त्यो चिज तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। अब त्यो चिज अलिकति डिटेलमा हेरौँ। र सँगसँगै यहाँ एउटा छुट्टै छ, यो एबनर्मल लोडको केसमा अर्को स्पेसल भेहिकुलर लोड भन्ने छ, एसभी। एसभी भनेको स्पेसल भेहिकुलर लोड हो होइन। यो भनेको चाहिँ भेरी रेयर, हाम्रो कन्टेक्स्टमा खासै प्रयोग हुँदैन होइन। त्यो भनेको चाहिँ एकदम एबनर्मल टाइप अफ स्ट्रक्चरमा एबनर्मल किसिमको भेहिकल हामीले यदि डिल गर्नुपर्ने हुन्छ भने त्यो चाहिँ त्यही चिज एक्ज्याक्ट जे छ, this is not hypothetical, जे छ त्यसैलाई कन्सिडर गरेर के गरिन्छ, एबनर्मल ट्राफिकलाई चाहिँ रिप्रेजेन्ट गरिन्छ। यो केसमा नर्मली यो केस चाहिँ कन्सिडर गरिँदैन। एकदम जायन्ट स्ट्रक्चर्समा अब जायन्ट किसिमको कुनै भेहिकलहरू छ भने बल्ल यो स्पेसल भेहिकल लोडको केस हेरिन्छ होइन। होइन भने यही माथिपट्टिको नर्मल लोडको लागि यो र एबनर्मल लोडको लागि यो लोड कन्सिडर गरेर हामी के गर्छौँ, भेहिकुलर लोडलाई डिजाइनमा कन्सिडर गर्छौँ। अब सबभन्दा पहिले यो नर्मल लोडको लागि हामीले प्रयोग गर्ने class A class B loading भन्दाखेरि के बुझिन्छ त्यो चिज हेरौँ। अब यहाँ तपाईँहरूले हेर्नुभयो भने है, यो बिचको पार्ट हेरौँ। यो बिचको पार्टमा के छ भन्दाखेरि एउटा ट्रक छ अनि दुईटा ट्रेलर छ होइन। यो ट्रक र दुईटा ट्रेलरको सेटलाई हामी क्लास ए लोड भनेर भन्छौँ। This is one set of class A load है। र यसमा तपाईँहरूले हेर्नुभयो भने ट्रकमा चारवटा एक्सल्स छ। यो अगाडिपट्टिको दुईटा एक्सल्सलाई टु फ्रन्ट एक्सल्स भनेर भन्छौँ, दुईटा अगाडिपट्टिको एक्सल्स भयो। र ट्रकको पछाडिपट्टिको दुईटा एक्सल्सलाई रेयर टु एक्सल्स भनेर भन्छौँ है। अनि यो चाहिँ एक्सल्स अफ ट्रेलर भयो है, ट्रेलरको एक्सल्स भयो। अब यसमा तपाईँहरूले याद गर्नुपर्ने कुरा के भने वान सेट अफ लोड हो, यसलाई तपाईँले काटेर यति मात्रै लिन्छु भन्न पाउनुहुन्न। क्लास ए लोड लिने हो भने यसलाई टोटली हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। अब कुन केसमा अलिकति पार्ट छुट्न सक्छ भन्दाखेरि जतिखेर चाहिँ यसको टोटल लेन्थभन्दा ब्रिजको लेन्थ सानो हुन्छ भने अनि त्यो केसमा मात्रै कुन पार्ट होइन त्यो लेन्थमा एकोमोडेट हुन्छ त्यो पार्ट मात्रै हेरिराखेका हुन्छौँ। होइन भने तपाईँले यो क्लास ए भन्ने बित्तिकै कम्प्लिट सेट बुझ्नु पर्यो होइन, यसलाई छुट्याउन मिल्दैन। र यसमा सबभन्दा पहिले तपाईँहरूले जान्नुपर्ने कुरा चाहिँ एक्सल टु एक्सल स्पेसिङ यहाँ माथि दिएको छ। यो सबै तपाईँहरूले IRC 6मा गएर हेर्नुभयो भने यो सबै इन्फर्मेसन त्यहाँ दिएको छ। र यो फर्स्ट एक्सल्सदेखि लिएर ट्रेलरको लास्ट एक्सल्स बिचको सेन्टर टु सेन्टर डिस्टेन्स हेर्ने हो भने 18.8 मिटर। तर अब टोटल लेन्थ, ट्रेनको लेन्थ भनेको योभन्दा बढी हुन्छ। त्यो भनेको अगाडिपट्टिको भनौँ न उसको फेस र पछाडिपट्टिको जुन रियर फेस हुन्छ त्यो डिस्टेन्स भनेको अझ बढी हुन्छ। यो भनेको चाहिँ अहिले मैले फर्स्ट एक्सल र लास्ट एक्सल बिचको सेन्टर टु सेन्टर डिस्टेन्सको कुरा गरेँ होइन। यो एउटा चिज थाहा हुनु पर्यो होइन। अनि अर्को थाहा हुनुपर्ने कुरा चाहिँ यो डिस्टेन्सको कुरा गर्दाखेरि यदि ब्रिजमा एउटा set of class A load enter गरेको छ भने अर्को सेट इन्टर चाहिँ 20 मिटर पछाडि मात्रै गर्छ, त्यो चिज याद गर्नुपर्ने हुन्छ होइन। जस्तो अब तपाईँको 20 मिटर अथवा त्योभन्दा कम्ती स्पान छ भने त यही एउटा सेटकै कुरा मात्रै हामी गर्छौँ। तर तपाईँको लामो ब्रिज छ, जस्तो अब ब्रिज चाहिँ हाम्रो 100 मिटरको छ भने यस्तो सेट चाहिँ धेरैवटा आउन सक्छ। एउटा आयो अनि त्यसको 20 मिटर पछाडि फेरि अर्को सेट इन्टर गर्छ, फेरि 20 मिटर पछाडि अर्को सेट इन्टर गरिराखेको हुन्छ होइन। र यसको अर्को थाहा गर्नुपर्ने विषय भनेको चाहिँ के हो भने सेट ए को एक्सल्सबाट आउने लोड होइन, टोटल लोड हाम्रो कति हुन्छ यो 8वटा एक्सल्सको 554 किलोन्युटन टोटल लोड होइन। र एक्सल्स अनुसार फरक हुन्छ, फर्स्ट टु एक्सल्सको 27 27 हुन्छ, रेयर टु एक्सल्सको हाम्रो 114 114 किलोन्युटन हुन्छ त्यसबाट आउने लोड, र ट्रेलरको हरेक एक्सल्सको चाहिँ 68 68 किलोन्युटन हुन्छ। यो सबै जोडिदिनु भयो भने वान सेटको टोटल लोड भनेको 554 किलोन्युटन हुन्छ। यो एउटा चिज जान्नु पर्यो होइन, यसको स्पेसिङ जान्नु पर्यो र एउटा सेटबाट अर्को सेट कति इन्टरभलमा इन्टर गर्छ त्यो चिज जान्नु पर्यो होइन। यो मैले अहिले क्लास ए को कुरा गर्दैछु जुन चाहिँ पर्मानेन्ट ब्रिज स्ट्रक्चर्समा हामी नर्मल ट्राफिक रिप्रेजेन्ट गर्नको लागि प्रयोग गर्छौँ होइन। अब क्लास बी स्ट्रक्चर वाइज हेर्नुहुन्छ भने यस्तै हुन्छ, ठ्याक्कै यस्तै हुन्छ, यसको स्पेसिङ पनि यही हुन्छ, नम्बर अफ एक्सल्स पनि त्यही हुन्छ, यो माथिपट्टिको जुन रुल्स छ रुल्स पनि त्यही हुन्छ। मात्रै क्लास बी लोडिङमा त्यहाँ आउने लोड, एक्सल्सबाट आउने लोड चाहिँ कम हुन्छ। हेर्नुहोस् त 16 16 68 68 41 41 गरेर झन्डै यसको 60% मात्रै हुन्छ। त्यो भनेको नर्मल ट्राफिकलाई टेम्पोररी ब्रिजमा हामीले कन्सिडर गर्दाखेरि क्लास ए को 60% लोड मात्रै हामी के गर्छौँ, कन्सिडर गर्छौँ। किन भन्दा टेम्पोररी ब्रिज भन्ने बित्तिकै लामो ड्युरेसन्सको लागि हुँदैन, त्यो भनेको म्याक्सिमम् 15 इयर्सको लागि हो होइन। अनि त्यही भएर हामी कम लोडमा चाहिँ त्यसको एनालाइसिस र डिजाइनको काम गर्छौँ। अरू सबै स्ट्रक्चर वाइज, स्पेसिङ वाइज होइन, अरू रुल्सहरू एउटै हो। अब यसको अलिकति यो ट्रकवाला पार्टको है सेक्सनल प्लान हेरौँ। यहाँनिर तपाईँले सेक्सन्स काटेर हेर्नुभयो भने सेक्सनल प्लान यस्तो देखिन्छ है। यो अगाडिपट्टिको फर्स्ट एक्सल्स, हरेक एक्सल्समा दुईटा व्हिल हुन्छ, यो फर्स्ट एक्सल्स भयो होइन, र यो सेकेन्ड एक्सल्स भयो। फर्स्ट टु एक्सल्स बिचमा हाम्रो कति छ, 1.1 मिटर छ, त्यही चिज यहाँनिर देखाएको छ 1.1 मिटर होइन। अनि त्यस पछाडि पछाडिपट्टिको एक्सल्स 3.2मा र रेयर टु एक्सल्स बिचको स्पेसिङ चाहिँ 1.2 मिटर होइन, त्यही चिज यहाँ देखाएको छ 1.1 3.2 1.2 होइन। र हरेक एक्सल्समा याद गरौँ क्लास ए लोडिङमा दुईटा व्हिल हुन्छ र व्हिल भन्ने बित्तिकै हामी कम्प्लिट व्हिल सर्फेसले रोड सर्फेससँग कन्ट्याक्ट गर्छ होइन, त्यो मान्न सकिँदैन, त्यो मानिँदैन।
उसको के हुन्छ भन्दाखेरि will र लोड अनुसार उसको कन्ट्याक्ट एरिया फरक हुन्छ। त्यसलाई चाहिँ अब लङ्गिच्युडनल डिरेक्सन्समा बीले एक्सप्रेस गरेको छ र ट्रान्सभर्स डिरेक्सन्समा चाहिँ डब्लुले एक्सप्रेस गरेको छ। बी र डब्लु है। यो चाहिँ के छ भन्दाखेरि यो एक्जल्स अनुसार है 27 किलो न्युटनको लागि फरक छ, 114को लागि फरक छ र 68को लागि फरक छ, फरक फरक भ्यालु दिएको छ। त्यो एउटा चिज कोडमा छ, मेरो यसमा आएन है। म हुन त यो टेबलमा अहिले आउन पनि सक्छ, त्यो एकपटक हेरौँ। र अर्को चाहिँ के याद गर्नु पर्यो भने अनि क्लास ए लोड बस्दाखेरि क्रस सेक्सन्समा यो ब्रिजको क्रस सेक्सन्स देखाइराखेको छ, हेर्नुहोस् त। यो माथि उठेको भाग भनेको हाम्रो फुटपाथ अथवा सेफ्टी कर्भ भयो। अनि यो कालो जुन लाइन देखाइराखेको छ यो चाहिँ वेयरिङ सर्फेस भयो। अब भेहिकल क्लास ए लोड यसरी बस्छ होइन, बस्दाखेरि र त्यसरी बस्दाखेरि मिनिमम क्लियरेन्स, यसलाई हामी क्लियरेन्स भन्छौँ। यो सेफ्टी कर्भको इनर फेस होइन, यो इनर फेस भयो अथवा फुटपाथको इनर फेसदेखि लिएर भेहिकलको आउटर फेस अथवा व्हिलको आउटर फेससम्मको डिस्टेन्स एफ हामीले मेन्टेन गर्नुपर्छ। र एउटा भेहिकलबाट अर्को भेहिकल ट्रान्सभर्स सेक्सन्समा आइराखेको छ, त्यो चाहिँ नर्मली सिङ्गल लेनमा यो एउटा मात्रै हुन्छ है। अनि मल्टी लेनमा चाहिँ हरेक लेनमा यस्तो थपिँदै जान्छ। यो चाहिँ अब टु लेनको लागि देखाएको छ। टु लेनमा एउटा लेनमा यो भयो, अर्को लेनमा यो भयो। त्यसो गर्दाखेरि तपाईँको के हुन्छ, ट्रान्सभर्स डिरेक्सन्समा हेऱ्यौँ भने होइन, त्यहाँनिर number of set of class A load चाहिँ आइराखेको हुन्छ। त्यसरी क्लास ए लोड राख्दाखेरि एउटा यो एफ डिस्टेन्स हामीले मेन्टेन गरेको हुनुपर्छ र दुईटा भेहिकल बिचको स्पेसिङ, क्लियर स्पेसिङ चाहिँ जी मेन्टेन गरेको हुनुपर्छ। र त्यो चिज यसरी टेबुलर फर्ममा दिएको छ। र त्यो चिज चाहिँ क्यारिजवे विथको आधारमा, जस्तो 5.3देखि 6.1सम्म जीको भ्यालु है, यो स्मल जी हो, यहाँ ठुलो जी देखिएछ, यो स्मल एफ हो। क्यारिजवे अनुसार जस्तो 5.3को लागि 0.4, 6.1को लागि 1.2 इन्टरपोलेसन्स गरेर हामी के गर्न सक्छौँ, यो जीको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। र एफको भ्यालु चाहिँ सधैँ 150 मिलिमिटर हुनै पर्यो, चाहे क्यारिजवे यति होस् अथवा 6.1 भन्दा बढी होस् होइन। हामी के गर्छौँ, यो जी र एफको भ्यालु चाहिँ लिन्छौँ। अब यो चिज हामीले क्लास ए अथवा क्लास बी खेरि मेन्टेन गरेको हुनुपर्छ होइन। यो चाहिँ मैले क्लास ए लोडको विषयमा कुराकानी गरेँ। अब 70R लोडिङको केस हेरौँ। 70R लोडिङमा मैले दुई किसिमको भेहिकल, एउटा व्हिल लोडको कुरा गरेका थिएँ र अर्को चाहिँ ट्र्याक लोडको कुरा गरेका थिएँ। व्हिल लोडमा पनि तिन किसिमको लोडको कुरा गरेका थिएँ, सिङ्गल एक्सल, डबल एक्सल र सेभेन एक्सल्स भेहिकलको कुरा गरेका थिएँ होइन। अब सबभन्दा सुरुमा ट्र्याक लोड हेरौँ। ट्र्याक भन्ने बित्तिकै तपाईँको चेन हुने भयो होइन, त्यहाँ व्हिल हुँदैन। र ट्र्याकको केसमा यहाँनिर जुन सेप देख्नुहुन्छ नि, यो चाहिँ झनै झनै मिलिटरी भेहिकल हो, ट्याङ्क भनेर तपाईँहरूले बुझ्दाखेरि हुन्छ। ट्याङ्क जसको वेट चाहिँ हाम्रो 700 किलो न्युटन हुन्छ र अरू डाइमेन्सन यहाँनिर दिएको छ। र एउटा ट्याङ्क ब्रिजमा इन्टर गरिसकेपछि अर्को ट्याङ्क चाहिँ 90 मिटर डिस्टेन्स पछाडि मात्रै इन्टर गर्छ। This is rules होइन, यो रुल हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। फेरि पनि this is hypothetical load, मैले अघि भनिहालेँ। त्यही भएर हाइपोथेटिकल लोड प्रयोग गर्दाखेरि हामीले हाइपोथेटिकल लोडको लागि बनाएको रुल्सहरू फलो गर्नुपर्ने हुन्छ। यो 90 मिटर डिस्टेन्स पछाडि मात्रै अर्को ट्याङ्क चाहिँ इन्टर गर्छ है। यो एउटा चिज याद गरौँ। र अब यसको क्रस सेक्सन हेरौँ। यसको क्रस सेक्सन यहाँनिर ब्रिजको क्रस सेक्सन देखाएको छ। यो हाम्रो वेयरिङ कोर्स, यो माथिपट्टि फुटपाथ र यहाँनिर तपाईँको ट्याङ्क बस्दाखेरि हेर्नुहोस् त, यसको दुईवटा ट्र्याक हुन्छ, यतापट्टि एउटा ट्र्याक हुन्छ, अर्कोपट्टि एउटा ट्र्याक हुन्छ, अनि त्यो ट्र्याक माथिपट्टि उसको मेन बडी हुन्छ होइन। र यसरी भेहिकल बस्दाखेरि यसले पनि के गर्नुपर्ने हुन्छ, सर्टेन एउटा क्लियरेन्स मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो क्लियरेन्स राखेर अनि बल्ल यो लोड हामी राख्छौँ। र ट्र्याकको विथ दिएको छ, अनि ट्र्याकको सेन्टर टु सेन्टर डिस्टेन्स दिएको छ। र अब टोटल 700 किलो न्युटन लोड हुन्छ भने हरेक ट्र्याकबाट आउने लोड यहाँनिर दिएको छ। एउटा ट्र्याकमा 350 किलो न्युटन र अर्को ट्र्याकमा चाहिँ 350 किलो न्युटन, होइन? र अब सीको भ्यालु कुनै पनि केसमा जहाँ तपाईँको 5.3 मिटर अथवा बढी हुन्छ, यो भनेको चाहिँ टु लेन अथवा नम्बर अफ लेन चाहिँ टूभन्दा बढी भनेको हो। यो greater equal to 5.3 meter भनेको। त्यो केसमा सी सधैँ हाम्रो कति हुने भयो? 1.2 मिटर। यो चिज हामीले मेन्टेन गर्छौँ, होइन? त्यस पछाडि अब भेहिकुलर लोड हेरौँ। भेहिकुलर लोडमा सेभेन एक्सल्स भेहिकल हेर्नुहोस् त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा एक्सल्स हुन्छ। यो भनेको सबै मिलिटरी टाइपको लोड हो अथवा इन्डस्ट्रियल वेटहरू क्यारी गर्ने लोड पनि हुनसक्छ। यसमा पनि एक्सल्स अनुसार लोड तपाईँको फरक फरक पाउनुहुन्छ, होइन? फर्स्टमा 80 छ, अनि सेकेन्ड टूमा 120, 120 छ, अनि रिमेनिङ एक्सल्समा चाहिँ 170 किलो न्युटन छ र टोटल सेभेन एक्सल्सबाट आउने टोटल लोड 1000 किलो न्युटनको छ, होइन? र यसको प्लानमा हेऱ्यौँ भने हेर्नुहोस् त, यो सातवटा एक्सल्स यहाँनिर देखाएको छ र हरेक एक्सल्समा will चाहिँ चारवटा हुन्छ। नर्मली हाम्रो हरेक एक्सल्समा दुईवटा will हुन्छ, यसमा तपाईँले चारवटा will देख्नुहुन्छ र यसको स्पेसिङहरू यहाँनिर दिएको छ, होइन, कुन स्पेसिङमा भनेर। र सेभेन एक्सल्स will लोडको कुरा गरेँ। अब टु एक्सल्स लोड है, यहाँनिर टु एक्सल्स लोड देखाएको छ। यो एउटा एक्सल्स भयो, यो अर्को एक्सल्स भयो। टु एक्सल्समा चाहिँ हाम्रो फेरि पनि चारवटै will हुन्छ, होइन, चारवटै will हुन्छ हरेक एक्सल्समा। र यसको टोटल लोड हरेक एक्सल्समा 200 kilo newton, 200 kilo न्युटनको लोड हुन्छ र टोटल लोड भनेको चाहिँ 400 किलो न्युटनको हुन्छ, होइन? र यसमा पनि जुन सी डिस्टेन्स देखाएको छ, यो चाहिँ अब 70 आवरको ट्र्याक लोडिङको लागि जे हो त्यही नै हो। र यस्तो किसिमको लोड चाहिँ ब्रिजमा इन्टर गर्दाखेरि याद गर्नुपर्ने, एउटा लोड इन्टर गरिसकेपछि अर्को लोड चाहिँ 30 मिटरको इन्टरभलमा मात्रै इन्टर गर्छ, हामी त्यो एज्युम गर्छौँ। एउटा लोड ब्रिजमा छ भने त्यसको 30 मिटर पछाडि मात्रै त्यस्तै अर्को लोड आउन सक्छ, होइन? यो चाहिँ 70 आवर लोडिङको लागि रुल्स म बताउँदैछु। र अर्को चाहिँ यसमा के छ भन्दाखेरि will arrangement फरक फरक छ। यो 70 आवरको will लोडमा हेर्ने हो भने तिन किसिमको will arrangement consider गर्न सकिने भन्छ र कुन कन्सिडर गर्ने भन्ने खालको कुरो डिजाइनरले डिसाइड गर्छ। र डिजाइनरले कसरी डिसाइड गर्छ भन्दाखेरि जुन चाहिँ एरेन्जमेन्टले वर्स्ट रेस्पोन्स डेभलप गर्छ, होइन, त्यही एरेन्जमेन्ट उसले डिजाइनमा कन्सिडर गर्ने हो अथवा एनालाइसिसमा कन्सिडर गर्ने हो। र तिनवटा एरेन्जमेन्ट भनेको चाहिँ एउटालाई हामी एल टाइप भन्छौँ, यहाँनिर दुईवटा दुईवटा will group गरेको छ। अर्कोलाई एम टाइप भन्छौँ, यसमा चाहिँ तपाईँको के छ, चारवटा, होइन, चारवटा will अलग अलग छ, होइन। अब यसमा चाहिँ आठवटा will देखाएको छ, हेर्नुहोस् त, तर दुई दुईवटाको ग्रुपमा, होइन, यो एउटा ग्रुप, अर्को ग्रुप, अर्को ग्रुप है। यसलाई चाहिँ हामी एन टाइप एरेन्जमेन्ट भनेर भन्छौँ। अब यसमा पनि हामीलाई के चाहिन्छ भन्दाखेरि पछि एनालाइसिस डिजाइन गर्नको लागि यसको कन्ट्याक्ट विथ कन्ट्याक्ट लेन्थ चाहिन्छ, होइन। अब त्यो कसरी फाइन्ड आउट गर्ने, त्यसको लागि यहाँनिर रुल्स दिएको छ है, म अहिले यसमा जाँदिनँ। यो चाहिँ प्रेसर हामीलाई थाहा छ, एउटा डाइमेन्सन थाहा छ भने अर्को डाइमेन्सन हामी त्यसैको आधारमा निकाल्न सक्छौँ। त्यो भनेको के त भन्दाखेरि तपाईँले विथ यो रुल्स अनुसार निकाल्नुहुन्छ, यहाँ दिएको छ, अनि प्रेसर तपाईँसँग छ भनेपछि अनि प्लस लोड हामीसँग हुन्छ भनेपछि हामी के गर्न सक्छौँ, उसको कन्ट्याक्ट लेन्थ फाइन्ड आउट गर्न सक्छौँ, होइन। जसरी क्लास ए लोडमा हामीलाई कन्ट्याक्ट लेन्थ र ब्रेथ चाहिँ सिधै नम्बरमा स्पेसिफाई गरेको छ, यसमा चाहिँ गर्दैन। यो will लोडमा चाहिँ उसले केही रुल्स दिएछ, त्यो रुल्स फलो गरेर हामीले उसको कन्ट्याक्ट लेन्थ र ब्रेथ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र यो चाहिँ अब 70 आवर लोडिङको कुरा गरेँ, होइन। अब क्लास ए लोड हेरौँ। क्लास ए लोडमा तपाईँले हेर्नुहोस् त, फेरि यसमा पनि ट्र्याक लोड र will load हुन्छ, तर will चाहिँ टु एक्सल्सको मात्रै हुन्छ होइन? र ट्र्याक हेऱ्यौँ भने ट्र्याक लगभग स्ट्रक्चरको हिसाबले उस्तै हुन्छ। अघि एएको ट्र्याक जस्तो देख्नुभयो त्यस्तै देख्नुहुन्छ, मात्रै यो उसको डाइमेन्सन्स फरक छ। अघिको डाइमेन्सन्स र यसको डाइमेन्सन्स फरक छ र टोटल वेट उही नै हुन्छ। अघि पनि 700 किलो न्युटन थियो, यहाँ पनि 700 किलो न्युटनै हुन्छ। र एउटा लोड इन्टर गरिसकेपछि अर्को लोड इन्टर गर्ने भनेको 90 मिटर इन्टरभलमा हो। यो पनि अघि जे थियो यहाँ पनि। त्यस पछाडि अब क्रस सेक्सन्समा हेर्नुभयो भने क्रस सेक्सन्समा यहाँ पनि क्लियरेन्स मेन्टेन गर्नुपर्ने हुन्छ र यो जुन डाइमेन्सन छ नि स्लाइटली फरक छ। अघि तपाईँले ट्र्याकको विथ हेर्नुभयो भने 0.84 पाउनुहुन्छ है अघिको फिगरमा भने यसमा चाहिँ 0.85 मिटर छ, अलिकति ठुलो छ। र सेन्टर सेन्टर डिस्टेन्स अघि अलिक बढी थियो, यसमा कम छ। तर ट्र्याकबाट आउने लोड अथवा टोटल लोड हेर्नुभयो भने अघि जे थियो यसमा पनि त्यही छ र यो सीको भ्यालु पनि अघि जे थियो यसमा पनि त्यही नै हुन्छ होइन। र अब व्हिल लोडको केसमा यहाँ टु एक्सल्स भेहिकलको कुरा मात्रै हामी गर्छौँ। यो एउटा एक्सल्स भयो, प्लानमा देखाइराखेका छौँ, यो अर्को एक्सल्स भयो र हरेक एक्सल्समा 200 किलो न्युटनको लोड आउँछ होइन, यसमा पनि 200 किलो न्युटनको लोड आउँछ। र व्हिल लोडको टोटल भ्यालु भनेको चाहिँ 400 किलो न्युटन हो, 200 प्लस 200 होइन। र यसमा के छ भन्दाखेरि यसमा चाहिँ सिधै कन्ट्याक्ट विथ 0.3 मिटर दिएको छ, कन्ट्याक्ट लेन्थ 0.15 मिटर दिएको छ र हरेक व्हिलबाट आउने लोड यसरी दिएको छ। हेर्नुहोस् त, लास्ट टु है, लास्ट टु नभनौँ, फर्स्ट एन्ड लास्ट व्हिल चाहिँ 37.5 किलो न्युटनको र बिचको है, अनि रिमेनिङ जुन व्हिल छ बिचको दुईटा, त्यसबाट चाहिँ 62.5 62.5 किलो न्युटनको लोड आइरहेको हुन्छ होइन। जसले गर्दा यो सबै जोड्नुभयो भने यो भनेको हाम्रो 200 किलो न्युटनको हुन्छ। अलिकति फरक छ होइन, उसमा डाइमेन्सन दिएको छैन, हामी प्रेसर र त्यहाँ नन साइडको आधारमा, नन लोडको आधारमा हामी डिसाइड गर्छौँ, फाइन्ड आउट गर्छौँ भने यसमा त्यो गरिराख्न पर्दैन। यसमा सिधै दिएको छ, दिएकै भ्यालु हामी के गर्छौँ, कन्सिडर गर्छौँ। र अब मिनिमम क्लियरेन्स होइन, यो सीको भ्यालु अघि जे थियो यसमा पनि तपाईँले त्यही पाउनुहुन्छ, 1.2 मिटर। यो चाहिँ मैले अब आइएससी लाइभ लोड होइन, लाइभ लोडमा नर्मल लोड क्लास AB अनि एबनर्मल लोडमा 70R load अनि क्लास ए लोड र त्यसमा पनि will load र ट्र्याक लोडको विषयमा कुराकानी गरेँ है। र अब यसको प्रयोगको विषयमा कुरा गर्दाखेरि अघि पनि भने होइन मैले, 70R abnormal load हो, कहाँ प्रयोग गर्छौँ भन्दाखेरि not specified location, specify गरेको बाहेकको लोकेसन्समा हामीले यसलाई प्रयोग गर्ने हो। र क्लास ए भनेको चाहिँ स्पेसिफाइड लोकेसन्समा हामीले प्रयोग गर्ने हो र नेपालको कन्टेक्समा भर्बल अन्डरस्ट्यान्डिङको कुरा मैले गरेँ। अनि क्लास ए भनेको चाहिँ हामी नर्मल लोडको लागि पर्मानेन्ट ब्रिजमा प्रयोग गर्ने, क्लास बी भनेको चाहिँ टेम्पोररी ब्रिजेसको लागि हामीले नर्मल लोडको लागि प्रयोग गर्ने हो होइन। र अरू रुल्समा चाहिँ अब कम्बिनेसन्स अफ लाइभ लोड तपाईँहरूले जान्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यदि क्यारेज वे चाहिँ 5.3 भन्दा कम, त्यो भनेको 4.25 भन्दा बढी 5.3 भन्दा कम्ती छ भने हामी के गर्छौँ, क्लास ए लोड मात्रै लिन्छौँ है। तपाईँले एबनर्मल ट्राफिक त्यहाँ कन्सिडर गर्न जरुरी छैन। क्लास ए लोड लिन्छौँ, कसरी लिन्छौँ भन्दाखेरि 2.3 मिटरमा क्लास ए लोडलाई राखिन्छ र बाँकी रहेको पार्टमा चाहिँ 500 kilogram per meter square intensity भएको युनिफर्मली डिस्ट्रिब्युटेड लोड लिइन्छ। यो चाहिँ सिङ्गल लेनको लागि हामीले लिने लोड भनेको class A load permanent bridge छ भने अब ए को ठाउँमा बी हुनसक्छ यदि टेम्पोररी ब्रिज छ भने, तर ए सँगसँगै हामीले के गर्छौँ, रिमेनिङ विथमा चाहिँ 2.3 भन्दा बाहेकको विथमा चाहिँ 500 kilogram per meter स्क्वायरको uniformly distributed load चाहिँ कन्सिडर गर्छौँ होइन। अब यदि टु लेन रोड छ होइन, यहाँनिर लेनलाई डिफाइन गरेको छ, उसले के भन्छ भन्दाखेरि यदि क्लास ए लिँदैछौ भने हरेक लेनमा एउटा क्लास ए को सेट राखेको हुनुपर्छ भन्छ, two lane of class A loading.
सर, एउटा साथी आउँदैछन् र एडमिट गरिदिनु पर्यो।
ए ल। टु लेनमा हेर्नुहोस् है, त्यो जुन लाइभ लोडहरूको कुरा हामीले गऱ्यौँ नि, त्यसको प्रयोग कसरी गरिन्छ नम्बर अफ लेन अनुसार यो टेबलले डिफाइन गर्छ। यो टेबल तपाईँको IRC 6मा छ। र अब टु लेन छ भने हरेक लेनमा क्लास ए को दुईवटा सेट राख्नु पर्यो, हरेक लेनमा एक एकवटा सेट राख्नु पर्यो, दुईवटा सेट राख्नु पर्यो होइन टु लेनमा। यदि एबनर्मल लोडको कुरा गर्दैछौँ भने चाहिँ हरेक टु लेनमा एउटा सेट राख्नु पर्यो। हेर्नुहोस् त, फरक छ। नर्मल लोड चाहिँ हरेक लेनको लागि एक एकवटा सेट हामीले राख्नुपर्ने हुन्छ। अब एबनर्मल लोडको कुरा हामी कन्सिडर गर्दैछौँ भने त्यो केसमा चाहिँ हरेक टु लेनमा एउटा सेट होइन। जस्तो अब तपाईँले दुईवटा टु लेन ब्रिज छ भने एए को ट्र्याक कन्सिडर गर्नुहुँदैछ भने एउटा सेट मात्रै राख्ने हो। तर अब ए कन्सिडर गर्नुहुँदैछ भने तपाईँले दुईवटा लेनमा दुईवटा सेट राख्नुहुन्छ होइन, हरेक लेनमा एक एक सेट। त्यस्तै अब 3 लेनको लागि, 4 लेनको लागि, 5 लेनको लागि यहाँनिर दिएको छ। यो सबै IRC 6 अनुसार छ होइन। त्यसलाई अब तपाईँले यो पिक्टोरियल फर्ममा पनि हेर्न सक्नुहुन्छ। जस्तो अब 3 लेन ब्रिज छ, ए यहाँनिर छ सिङ्गल लेन है। सबभन्दा पहिले सिङ्गल लेन हेरौँ। सिङ्गल लेनमा अघि मैले भने क्लास ए मात्रै राखिन्छ, एबनर्मल लोड हामी राख्दैनौँ। तर क्लास एले जुन अकुपाई गर्छ नि 2.3 मिटर, त्यसदेखि बाहेकमा चाहिँ हामीले के राख्नु पर्यो, 5 किलोन्युटन पर मिटर स्क्वायरको लोड राख्नु पर्यो। क्लियरेन्स देखाएको छ, यो क्लियरेन्स भयो। अनि यहाँ चाहिँ विलको कन्ट्याक्ट विथ देखाएको छ 0.5 मिटर होइन। अब टु लेन छ भने हेर्नुहोस् त, दुईटामा हामी काम गर्छौँ, एउटा नर्मल लोडमा काम गर्छौँ, एउटा एबनर्मल लोडमा काम गर्छौँ। सिङ्गल लेनमा एबनर्मल लोड कन्सिडर गरिँदैन होइन। अब टु लेनमा यदि नर्मल लोडमा काम गरिराखेका छौँ भने हरेक सेटमा हरेक लेनमा ए राख्नु पर्यो, एक एक सेट होइन। त्यसो गर्दा दुई सेट देख्नुहुन्छ। अनि एबनर्मल लोड ट्र्याक होस् अथवा will होस् होइन, 70R होस् अथवा क्लास एए होस्, कुनै पनि एबनर्मल लोड होस्, तपाईँले दुईटा लेनको लागि यो फर टु लेन ब्रिज एउटा सेट मात्रै राख्नुहुन्छ होइन। यो एउटा सेट, त्यसको लागि यहाँ क्लियरेन्स मेन्टेन गरे आउनु पर्यो होइन। अब 3 लेन छ भने कम्बिनेसन चाहिँ यस्तो हुन्छ, जस्तो एउटा क्लास ए राख्नुभयो भने अनि दुईटा लेनको लागि 70R अथवा क्लास ए को will अथवा ट्र्याक राखिन्छ होइन। अब ए मात्रै हेर्दैछौँ भने हरेक लेनमा एक एकवटा सेट ए राख्नुहुन्छ होइन। त्यस्तै 4 लेनको लागि होइन, यो चाहिँ 6 लेनसम्म तपाईँहरूले कोडमा गएर हेर्नुभयो भने त्यहाँ यो पिक्टोरियल फर्ममा दिएको छ। यो चाहिँ मैले अब तपाईँहरूलाई IRC 6 अनुसार ब्रिजमा लाइभ लोड कसरी कन्सिडर गरिन्छ, त्यसमा नर्मल लोड एबनर्मल लोडको विषयमा कुराकानी गरेँ होइन। यसमा केही छ क्वेसन्स? यसमा हाम्रो केही छ क्वेसन्स लाइभ लोडको विषयमा?
सर, यो क्लास एसभी लोड चाहिँ कसरी हाल्ने हो त? जुन
जस्तो क्लास ए भन्ने बित्तिकै हेर्नुहोस् त, एउटा ट्रक दुईटा ट्रेलर, त्यो चिज हाल्ने हो।
यो लास्टको क्लास एसबी भन्ने चाहिँ
ए एसबी भनेको त स्पेसल भेहिकल हो। स्पेसल भेहिकल भनेको चाहिँ मैले भनिहालेँ, त्यो एक्ज्याक्ट जस्तो भेहिकल छ नि हो त्यही भेहिकललाई हाल्ने।
स्पेसिफिक रोडमा कस्तो भेहिकल भनेर हामीले थाहा हुँदैन होला नि त सुरुमा डिजाइन गर्दा त सर।
स्ट्रक्चरमा होइन ती चिजहरू कन्सिडर गर्नु पर्दाखेरि गर्ने हो, होइन भने हामीले नर्मली ब्रिज डिजाइन गर्ने भनेको सिङ्गल लेन भनेको नर्मल लोडको लागि डिजाइन गरिन्छ, अनि सिङ्गलभन्दा बढी मल्टी लेन ब्रिजेसहरू चाहिँ नर्मल लोडको लागि पनि गरिन्छ र एबनर्मल लोडको लागि पनि गरिन्छ। एबनर्मल लोडमा स्पेसिफाइड लोकेसनमा क्लास एए प्रयोग गर्ने, अरू ठाउँमा चाहिँ 70R प्रयोग गर्ने। अब लाइभ लोडमा लास्टमा जाउँ। आजको क्लास म पेडेस्ट्रियन लोडमा सक्छु होइन। पेडेस्ट्रियन लोड भन्नु त।
के अरे सर, यो अलि लामो लामो स्प्यान भएको ब्रिजमा के सर होइन, जस्तै अब कतै कुनै ठाउँमा अलि इमर्जेन्सी पऱ्यो भने चाहिँ त्यो ठाउँमा अब कन्जिक्युटिभ भेहिकलको जुन स्पेसिङ छ नि 90 मिटर 30 मिटर भनेर, त्यो चाहिँ अब कुनै ठाउँमा अब अलिकति अर्जेन्ट पऱ्यो अरे, त्यो ठाउँमा जानको लागि त भनौँ 5-6वटा भेहिकल लानु पऱ्यो अरे 70 आरको, त्यस्तो अवस्थामा चाहिँ 90 मिटर पछि मात्रै अर्को भेहिकल जा भनेर हामीले त्यसरी तोकिदिन मिल्छ कि त्यो जनरल ट्रेन्ड अनुसार नै त्यो 90 मिटर फिक्स गरेको 90 30 मिटर भनेर?
यस्तो हो, फेरि पनि
70R त hypothetical.
Vehicle is hypothetical, त्यो रियल भेहिकल होइन। हाइपोथेटिकल भेहिकल प्रयोग गर्नको लागि त्यसको लागि तयार गरेको जुन रुल्स छ नि त्यसलाई फलो गर्नै पर्ने हुन्छ। त्यो रुल्स फलो गर्नु भएन भने जुन हाइपोथेटिकल भेहिकलले दिने रिजल्ट छ नि त्यो रिजल्ट चाहिँ ले हामीलाई मिसलिड गर्न सक्छ क्या।
हजुर।
हामी कोड फलो गर्दैनौँ होइन। अब कि त रियल उसमा काम गर्नु पर्यो, रियल भेहिकलमा। अब रियल भेहिकलमा काम गर्न सकिन्छ सकिँदैन एकपल्ट विचार गर्नुहोस् त। किन हाइपोथेटिकल भेहिकल? ब्रिजमा ब्रिज पुरै खाली हुनसक्छ होइन, ब्रिजमा तपाईँको ट्याक्सी मात्रै हुनसक्छ, दुईटा हुनसक्छ, चारवटा हुनसक्छ, पाँचवटा हुनसक्छ, एउटा हुनसक्छ अथवा 100वटा हुनसक्छ। तपाईँको ब्रिजमा ट्रक मात्रै हुनसक्छ, एउटादेखि होइन धेरैवटा। अब त्यही ब्रिजमा के हुनसक्छ, एउटा ट्याक्सी हुनसक्छ, तिनवटा ट्रक हुनसक्छ, चारवटा बस हुनसक्छ। तपाईँले एकपल्ट प्रोभाबिलिटी हेर्नुहोस् त, रियल भेहिकलको ब्रिजमा तपाईँले प्रोभाबिलिटी हेर्नुभयो भने थाउजन्ड्स अफ थाउजन्ड्स प्रोभाबिलिटी हुन्छ। अब त्यो सबै प्रोभाबिलिटीमा रियल भेहिकलमा हामी ब्रिज एनालाइसिस गर्न सक्छौँ? सकिँदैन। किन भन्दा थाउजन्ड्स अफ थाउजन्ड्स प्रोभाबिलिटी र तपाईँको भेहिकल भनेको के हुन्छ, हरेक साल जस्तो उनीहरूले के गरिराखेका हुन्छ, अपग्रेड गरिराखेका हुन्छ, तपाईँको साइजहरू चेन्ज भइराखेका हुन्छ, वेटहरू चेन्ज भइराखेको हुन्छ। भन्नुको अर्थ रियल भेहिकलमा त कामै गर्न सकिँदैन। त्यही भएर यहाँ जुन छ नि यो त लामो रिसर्च पछाडि धेरै किसिमको कम्पोजिसन्सलाई रिप्रेजेन्ट गर्ने हिसाबले हाइपोथेटिकल भेहिकल तयार गरे हो कोडले होइन। त्यसैले हाइपोथेटिकल भेहिकललाई प्रयोग गर्नको लागि हाइपोथेटिकल भेहिकलको लागि तयार गरेको रुल्स पनि सँगसँगै प्रयोग गर्नुपर्ने हुन्छ कि। त्यसैले इमर्जेन्सी होस् इमर्जेन्सी नहोस् नर्मल होस् के होस्सँग हामीलाई सरोकार भएन। तपाईँ ब्रिज डिजाइन गर्नुहुँदैछ, एबनर्मल लोड कन्सिडर गर्नुपर्छ भने एउटा एबनर्मल लोड इन्टर गरिसकेपछि अर्को एबनर्मल लोड यदि ट्र्याक छ भने 90 मिटर पछाडि मात्रै हुन्छ, त्योभन्दा अगाडि आउँदैन। हेर्नुहोस्, यदि तपाईँको will load छ भने एउटा will abnormal load enter गरिसकेपछि अर्को will abnormal load enter गर्नको लागि 30 मिटर पछाडि मात्रै ऊ इन्टर गर्छ होइन, 10मा गर्छ अथवा 15मा गर्छ भनेर हामी एज्युम गर्न सक्दैनौँ, मिल्दैन त्यो चिज।
हस्, thank you sir.
Sir,
भन्नु त।
यो एबनर्मल लोडिङमा जस्तै 70R लिने कि एए लिने कि ट्र्याक लिने कि व्हिल लिने भन्ने कुरो छ नि सर। यो डिजाइनरले साइट ट्राफिक स्टडी गरेर त्यो कन्डिसन अनुसार राख्छ कि म्याक्सिमम स्ट्रेस कुनमा आउँछ भन्ने कन्डिसन अनुसार लिन्छ सर?
होइन, त्यसलाई यसो गर्नु पर्यो होइन। सबभन्दा पहिले एए र 70R कहाँ लिने होइन। अब कोडले चाहिँ स्पेसिफाइड लोकेसन्समा एए ल्याऊ भन्छ होइन, अनि बाँकी ठाउँमा 70R ल्याऊ भन्छ not specified लोकेसनमा। अब हाम्रो कन्टेक्स्टमा स्पेसिफाइड लोकेसन भन्ने छैन हेर्नुहोस्, किन यो कोड त इन्डियन कन्टेक्स्टको लागि तयार भएको न हो, उनीहरूले स्पेसिफाई गरेको छ लोकेसन होइन। अब हाम्रोमा त स्पेसिफाई छैन। त्यसैले हाम्रो केसमा हाम्रो प्र्याक्टिस के छ भने डोलिटारको अन्डरटेकिङमा लोकल रोड ब्रिजमा हामी एएमा काम गर्छौँ यदि एबनर्मल लोड लिने हो भने। मैले भनिहालेँ सिङ्गल लेनमा लिनु पर्दैन, डबल लेन अथवा त्योभन्दा बढी लेनमा हो हामीले एबनर्मल लोड लिने भनेको, त्यो केसमा क्लास एए होइन। अनि डिओआरको अन्डरटेकिङ भनेको चाहिँ ठुल्ठुलो अब नेसनल हाइवेहरू हुनसक्छ होइन, तपाईँको फिडर रोडहरू हुनसक्छ, अनि स्ट्राटेजिक रोड नेटवर्कमा भएको ब्रिजेसहरूको लागि हुनसक्छ होइन, अनि सिटीमा अब तपाईँको ठुलो स्पानको रोडहरू के अरे ब्रिजहरू हुनसक्छ, उसको अन्डरटेकिङको रोडहरू डिजाइन गर्दा यदि तपाईँको 2 अथवा बढी लेन छ भने त्यो केसमा 70R लिने हो। अब त्यसभित्र हेर्नुहोस् त, त्यसभित्र पनि दुईटा छ, तपाईँले एउटा will load देख्नुहुन्छ, एउटा ट्र्याक लोड देख्नुहुन्छ। अब त्यो लोड लिइसकेपछि तपाईँले एनालाइसिस गर्दा एकपटक will लोडको लागि एनालाइसिस गर्नुहुन्छ, एकपटक ट्र्याकको लागि गर्नुपर्छ, दुइटैको लागि गर्नुपर्छ। जुन चाहिँले वर्स्ट रेस्पोन्स दिन्छ त्यसको लागि डिजाइन गर्ने।
Okay sir.
र अब पेडेस्ट्रियन लोड हेरौँ लास्टमा लाइभ लोडमा है।
एउटा क्वेसन
भन्नु त
सर, त्यो मल्टिपल लेनमा त हाम्रो अब नर्मल लोड मात्र पनि राख्न मिल्छ र एबनर्मल लोडको कम्बिनेसनमा पनि हुन्छ होइन?
हो।
अनि त्यस्तो बेलामा चाहिँ हामीले त्यही वर्स्ट केस वर्स्ट सबैमा क्यालकुलेट गरेर वर्स्ट केसमा डिजाइन गर्ने हो कि कुनै एउटा
एक्ज्याक्टली त्यही हो, त्यही नै हो। तपाईँले अब 2 लेन छ भने ए को लागि पनि एनालाइसिस गर्नु पर्यो, अनि एबनर्मल लोड ए को लागि अथवा 70R को लागि पनि एनालाइसिस गर्नु पर्यो होइन। अब ए अथवा 70R लिँदाखेरि फर्दर भेहिकल के अरे will लोडको लागि पनि गर्नु पर्यो र ट्र्याक लोडको लागि पनि गर्नु पर्यो क्या। सबैमा गर्नुहुन्छ, कहिलेकाहीँ 3 पटक गर्नुपर्ने हुनसक्छ, कहिले 2 पटक गर्नुपर्ने हुनसक्छ। लोड को कन्सिडरेसन्स अनुसार त्यसले दिने रेस्पोन्स हामी निकाल्छौँ, जुन वर्स्ट रेस्पोन्स हुन्छ नि त्यसको लागि डिजाइन गर्ने हो। ठिकै छ। अब पेडेस्ट्रियन लोड हेरौँ है, यो चाहिँ पेडेस्ट्रियन ट्राफिकबाट आउने लोड, यो हामी कसरी कन्सिडर गर्छौँ होइन, यहाँनिर छ। जस्तो ब्रिजको लेन्थ चाहिँ 7.5 अथवा त्योभन्दा कम छ भने लाइभ लोडको इन्टेन्सिटी, यो चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोडको रूपमा हामी हेर्छौँ होइन। 4 अथवा 5 kilonewton per meter square intensity लिइन्छ। अब अलिकति रुरल एरिया छ 4 लिने हो होइन, अब अलि अर्बन एरिया छ 5 लिने हो, र सँगसँगै कहिलेकाहीँ रुरलमा पनि क्राउडेड हुनसक्छ भने 5 लिनुहुन्छ, होइन भने 4 kilonewton per meter square, त्यो चाहिँ 7.5 मिटर अथवा त्योभन्दा कम्ती लेन्थ हुँदाखेरिको केसमा। यदि लेन्थ चाहिँ 7.5 अथवा त्योभन्दा बढी छ भने लोडको इन्टेन्सिटी चाहिँ योभन्दा कम लिइन्छ, 4 अथवा 4 भन्दा कम्ती लिइन्छ। अब यो प्रिन्सिपल के हो भन्दाखेरि तपाईँको लेन्थ ब्रिज जति लामो भयो नि पुरै ब्रिज पेडेस्ट्रियन ट्राफिकबाट अकुपाई हुँदैन भन्ने एजम्सन्सको आधारमा हामी अलिकति यो इन्टेन्सिटी घटाउँछौँ। र त्यो इन्टेन्सिटी कसरी घटाइन्छ यहाँनिर दिएको छ है। यो भनेको चाहिँ हामीले एडप्ट गर्ने इन्टेन्सिटी पी भयो, पिडिएस भनेको चाहिँ हाम्रो 4 किलोन्युटन पर मिटर स्क्वायर भयो, अनि एल भनेको चाहिँ ब्रिजको लेन्थ भयो होइन। 30 मिटर स्पानको लागि यो इक्वेसन्सबाट तपाईँले पेडेस्ट्रियन ट्राफिकको intensity of load find out गर्नुहुन्छ। यदि 30 मिटरभन्दा माथि छ भने चाहिँ यो इक्वेसन्सबाट त्यो इन्टेन्सिटी फाइन्ड आउट गर्नुहुन्छ होइन। यो चाहिँ मैले पेडेस्ट्रियन लोडको कुरा गरेँ है। अब यो लाइभ लोडमा हाम्रो भेहिकुलर लोड कन्सिडर गर्दाखेरि हेर्नुहोस् त धेरैवटा कुरो याद गर्नुपर्ने हुन्छ। एउटा कस्तो किसिमको लोड हो होइन, कतिवटा एक्सल छ, हरेक एक्सल्समा लोडको म्याग्निच्युड कति छ, एक्सल्सको स्पेसिङ के छ, उसको कन्ट्याक्ट will र ट्र्याकको कति छ, अनि भेहिकलको स्पेसिङ ट्रान्सभर्स र लङ्गिच्युडनल डिरेक्सनमा कति हुनुपर्छ, म्याक्सिमम लेन लोड कति लिने, अनि लाइभ लोडको reductions in excess of 2 lane कति लिने, अनि will र 70R लोडलाई र ट्रेन लोडलाई एरेन्ज कसरी गर्ने, लोडहरूलाई कसरी कम्बाइन गर्ने, यस्ता खाले कुराहरू छन् जुन चिज मैले तपाईँहरूलाई अहिले एक्सप्लेन गरेँ होइन। यी चिजहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। र अन्तिममा फेरि एकपटक भनौँ, यो सबै हाइपोथेटिकल लोड हो होइन, भेहिकुलर लोड भनेको। त्यही भएर तपाईँले अनिवार्य रूपले कोडले दिएको रुल्स फलो गरेको हुनुपर्छ, होइन भने हामी जुन प्रिन्सिपल हो हाइपोथेटिकल लोडको त्यसलाई एप्लाई गर्दैनौँ। अब।
अब आजको क्लासमा मैले तपाईँहरूलाई दिन खोजेको इन्फर्मेसन यति हो होइन। अब हामी अर्को क्लासमा अरू लोडहरू, ब्रिज स्पेसिफिक लोडहरू कसरी क्यालकुलेट गरिन्छ, कुन कुन लोड कन्सिडर गरिन्छ, त्यो चिज हेर्दै जान्छौँ। आज चाहिँ म यहीँ सक्छु होइन। अब यसमा थप मैले थप्नुपर्ने कुराहरू के छ? केही छ?
छैन सर।
त्यसो भए आजको क्लास सकौँ।
हुन्छ सर।
हुन्छ सर।
Okay sir.
ठिकै छ। अब यसको सफ्ट कपी मैले पठा।